दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता यहाँहरूलाई आजको यो गसिप श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। यो समाचार होइन नि, गसिप हो। हेरेर सुनेर रिसाउनु होला नि, रिसाए तपाईँ निर्माताहरूलाई घाटा हो। अनि दर्शकवृन्द, यहाँहरूले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइबसँगै रहेको घन्टी थिचेर नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिला त नेपाली चलचित्रको जय होस्, नेपाली चलचित्र उद्योग माथि उठोस्, सबैको फलिफाप होस्, यही छ हाम्रो कामना। तर हामीले जति कामना गरे पनि नेपाली चाडपर्वमा हाम्रो पैसा विदेशी फिल्मले सोरसार पारेर विदेशतिर लगेको लगै छन्। खैके खैके। एउटा गतिलो हिन्दी, दक्षिणी भारतीय तथा अङ्ग्रेजी फिल्म आउनु मात्र पर्छ, जतिसुकै ठुलो नेपाली चाडपर्व किन नहोस्, नेपाली फिल्मवालाहरूको भागाभाग हुँदो रहेछ। हो, यसपटक पनि मुख्य दशैंबाट नेपाली चलचित्र रातो टीका निधारमा र छमाया छपक्कैको भागाभाग भएको छ। यी दुवै फिल्म दशैंको फुलपातीबाट कुले लाम ठोकेर दशैं अघि र दशैंको मैजारोतिर पुग्यो भन्दा अनौठो नमान्नुहोला। यस्तै भइदियो, एक दुईवटा हिन्दी फिल्मले यी फिल्मको सातो खाइदिएका छन्। त्यसैले त तर्सेर अघि र पछि भाग्नु परेको हो। केही दिन अघिसम्म यी दुई फिल्मका निर्माताहरूले बडो फुर्तीका साथ फुलपातीको अघिल्लो दिन 17 असोजमा आफ्नो फिल्म ल्याउन भनिरहेका थिए। अशोक शर्मा र दिपकराज गिरीले दशैंको फुलपातीलाई आफूहरूकै पेवा ठानेर यही दिन फिल्म ल्याउने अड्डी कसेर बसेको आरोप अरू निर्माताहरूको थियो। आफूलाई दशैंको सेरै ठान्ने यी दुवै निर्माता अहिले यी मितिबाट भागाभाग भएका छन्। आखिर किन भागे त यो मितिबाट यी दुई चलचित्रहरू? यो वर्ष दशैंमा रिलिज गर्ने भनेर 4 महिना अघिदेखि प्रचारमा उत्रिएको रातो टीका निधारमा दशैंसम्म त पुरानो हुने भएको छ। पूर्व संस्कृति अनुसार घटस्थापनाबाट दशैं सुरु हुन्छ र कोजाग्रत पूर्णिमाको दिन दशैं सकिन्छ। तर अशोक शर्माले आफ्नो फिल्म घटस्थापना भन्दा 2 दिन अघि नै अर्थात् 10 असोजमै रिलिज गर्ने भएका छन्। आखिर 17 असोजमा रिलिज गर्ने भनेका यी निर्माताले किन दशैं अघि नै आफ्नो फिल्म रिलिज गर्दैछन् त? हो दर्शकबिन, असोज 15मा यसपटक बलिउडको फिल्म वार आउँदैछ। हिन्दी फिल्म वार अर्थात् युद्ध आउने भएपछि नेपाली फिल्मको भागाभाग भएको हो। हुन पनि वारमा ऋतिक रोशन, टाइगर श्रफको प्रभावशाली फाइट छ। यो फिल्मको डिमान्ड अहिलेदेखि बजारमा बढेको छ। यही मितिमा सिद्धार्थ मल्होत्रा र रितेश देशमुखको हिन्दी फिल्म मर्जवान पनि आउँदैछन्। अब वार जस्तो प्रभावशाली मानिएको फिल्मसँगै अर्को फिल्म मर्जवान पनि आएपछि फिल्म हलवालाले नेपाली फिल्मलाई सो किन पो दिन्थ्यो र? उनीहरूले त गतिलो हिन्दी र अङ्ग्रेजी फिल्म नआउँदा पो नेपाली फिल्मलाई हल दिई टोपाल्ने हो त। अब दशैं भन्दैमा सो नै बिना फिल्म किन पो रिलिज गर्थे त नेपाली निर्माताहरूले? त्यसैले दर्शकबिन, दशैंमा आफ्नो पिवा जस्तो बनाएको आरोप लागेका यी नेपाली निर्माताहरूले पनि यति बेला फुलपातीको रिलिज मितिबाट कुलेलाम ठोक्नु परेको छ। हुन पनि दशैं हो भन्दैमा डुब्ने कुरा पनि त भएन नि। हलले सो नदिएपछि दर्शकले पनि हिन्दी फिल्म हेरिदिएपछि कसरी चल्छ त नेपाली फिल्म? त्यसैले दशैं भन्दैमा डुब्नुभन्दा त पाखा लागेर लगानी जोगाउनु नै बुद्धिमानी हो। के कसो निर्माताज्यूहरू? दर्शकबिन, निर्माता अशोक शर्माले केही साता अघि प्याच्च भनेका थिए, नेपाली चाडपर्वमा नेपाली फिल्म मात्र रिलिज गर्न नियम ल्याउनु पर्यो। अब वार जस्तो फिल्म सोझै भिडान्तमा आएपछि त्यो फिल्मसँग वार गरेर तोरीको फुल दिख्नुभन्दा त रातो टीका निधारलाई घटस्थापना अघि नै ल्याउनु बुद्धिमानी हो नि। के कसो निर्माताज्यूहरू, हजुरलाई पनि पीडित बनायो है बलिउड फिल्मले। त्यसैले त फिल्मको नाम रातो टीका निधारमा भए पनि दर्शकले यो फिल्म चाहिँ टीका लाउनुभन्दा 10 दिन अघि नै हेर्नुपर्ने भयो। अब रातो टीका निधारमा हेर्ने, अब दशैंमा रातो टीका निधारमा लगाउने। दर्शकबिन, फुलपाती ढुकेर बसेका दिपकराज र दिपाश्रीको फिल्म पनि दशैंको मैजारोतिर पुगेका छन्। तपाईहरूले ढुक्कसँग दशैं मान्नुहोस् अनि दशैंको ह्याङबाट उत्रिन त्रयोदशीतिर हलमा गए हुन्छ। यही दिन फिल्म छमाया छपक्कै लाग्दैछ क्या, कुरो बुझ्नुभयो नि। यो फिल्म पनि फुलपातीबाट कुलेलाम ठोकेर दशैंको त्रयोदशी पुग्या हो। कुरो बुझ्नुभयो नि दर्शकबिन। दीपक दिपाको छमाया छपक्कैको रिलिज हुने मिति चाहिँ 24 असोज है। दशैंको रमझम र मैजारोमा यो मिति चाहिँ नभुल्नु होला नि। सुन्नुहोस् न दर्शकबिन, 15 असोज त ऋतिक र टाइगरको वार अनि सिद्धार्थ मल्होत्रा र रितेश देशमुखको मर्जवानले दशैंमा सिनेमा हल कब्जा गर्दैछ। त्यसैले यसपटक तपाईँहरूका प्रिय नेपाली चलचित्र पाखा लागेका छन्। तपाईँहरूले हेरे पनि नहेरे पनि यसपालिको दशैं हलभरि हिन्दी फिल्म हुनेछन्। नेपाली फिल्मका खाँटी दर्शकका लागि चाहिँ खाए खा नखाए घिच जस्तै भएको छ।
हामी नेपाली अनि हाम्रो दशैं फिल्म चाहिँ अर्काको रे। बिजोग छ हो बिजोग। वर्ष दिन बल्ल बल्ल चेलीबेटीको तीज आउँछ, दक्षिण भारततिरको एउटा हिरोले भएभरको नेपाली पैसा सोरेर भारत लैजान्छ। दशैं आउँछ, बलिउडका हिरोहरूको पैसा सोरेर भारततिरै लैजान्छन्। अनि तिहार आउँदा पनि ईद र दीपावली भन्दै भारतका खान हिरोहरूले नै नेपाली पैसा सोरसार पारेर इन्डियातिरै लैजान्छन्। अब त हाम्रो चाडपर्वमा नेपाली चलचित्र लगाएर खाउँला भन्ने दिन एकादेशको कथा पो भन्ने भयो के? के कसो चलचित्र विकास बोर्डका अध्यक्षज्यू? खै त्यो विकास बोर्डले विदेशी फिल्मलाई कोटा लगाएर हाम्रो मुख्य चाडमा नेपाली फिल्म चलाउने नियम ल्याउला भन्ने कुरा हामी गफमै सीमित पो हुने हो कि भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, हाम्रो गसिप हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि म गर्वसाथ भन्छु, नेपाली चलचित्र जिन्दाबाद। तपाईहरूको सबैको जय होस्।